Another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। आजको भिडियो के हो भनेर त हजुरहरूले अभियसली पनि टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ म हजुरहरूलाई मेरो आर्मी क्वार्टर कस्तो छ त म हजुरहरूलाई भिजिट गराउने छु, होइन। मैले चाहिँ जस्तो छ त्यस्तै नै देखाएको छु, होइन। अब बच्चासँग त्यही हो साथीभाइहरू, म हजुरहरूलाई देखाउँछु अबदेखि चाहिँ, अब चाहिँ सुरु गर्छु है त। लु आउनुहोस् बुढा, यतातिरबाट सुरु गरौँ। बाहिरको पनि देखाउनु पर्यो। यो चाहिँ के भन्छ, प्लान्टहरू राखेको छु। अनि यहाँ पनि देख्न सक्नुहुन्छ यो मेरो प्लान्ट। अनि यहाँ राखेको छु। अनि यताको देखाउनु त पुरा। यो चाहिँ मेरो एकदम राम्रो भएको छ, सबसे राम्रो भएको प्लान्ट यो र मनी प्लान्ट अनि यो प्लान्ट, स्नेक प्लान्ट भएको एकदम राम्रो चाहिँ। अन्त यहाँ यतातिर पनि छ अनि यतातिर पनि छ, यो पनि एकदम राम्रो भएको छ। यो चाहिँ मेरो छोराको कपडाहरू सुकाएको छु। अनि यतादेखि चाहिँ भित्र पस्ने ढोका छ, उता पनि छ, म देखाउँछु हजुरलाई। अनि यहाँदेखि आउनु सिधै यता। यो चाहिँ हो मेरो बुढाको रुम एकदम। ऊ यतादेखि गर्नु ल, म यतादेखि गर्छु। अनि यो चाहिँ मेरो बुढाको कपडा राख्ने ठाउँ। अनि यहाँ हाम्रो बेड यस्तो बस्नुलाई राखेको। अनि यता छ माथि, जुम गरेर देखाउनु त बुढा, जुम गरेर देखाउनु, टुमा लगेर गर्नु। यता माथिको छ फोटो, हाम्रो बुढा र मेरो फोटो हो यो चाहिँ। अनि मुनिको मेरो फोटो मेमोरी हुन्छ भनेर लिएको। अनि यसपछि मेरो बुढा र मेरो, अनि छोरा र पापाको। अनि यहाँ गौतम बुद्धहरूको देखिसक्नुभयो, म चाहिँ एकदम मनपर्छ हो यो राख्नुलाई, त्यही भएर चाहिँ यो राखेको छु। अनि यहाँ छ मेरो रिङ लाइट। मेरो रिङ लाइट छ तर युज भएको छैन अहिलेसम्म, एकचोटि मात्र युज गरेको यो चाहिँ। अनि यहाँ चाहिँ छ मेरो हस्बेन्डको टावेल, अनि यो मेरो छोराको रायनको टावेल है। अनि मेरो चाहिँ बाहिर सुकाएको छ अगाडि, भर्खर मैले नुहाएको आज चाहिँ। अन्त यहाँ चाहिँ छ एकदम क्युट क्युट। यो चाहिँ कसले गिफ्ट गर्नुभयो भनेपछि पर्निसा बहिनीले गिफ्ट गर्नुभयो। यो चाहिँ गोवादेखि घुमेर आउँदाखेरि उहाँले गिफ्ट गर्नुभएको। अनि यो चाहिँ मैले मेरो हस्बेन्डलाई दिएको, यो मैले गिफ्ट, यो चाहिँ चाबी राख्नुलाई। अनि यो चाहिँ मेरो छोरा रायनको लागि लिएको। अनि यो चाहिँ चाबी छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ छ गौतम बुद्धको चित्र, देख्न सक्नुहुन्छ। यसरी खिच्नुपर्छ कि बुढा हो, यसरी देखाउनुपर्छ जुम गर्दाखेरि हो। उयो टुमा लग्नु ठिक्क हुन्छ जुम गर्दाखेरि। अनि यस्तो गरेर गर्नु ल। अनि ल, अनि यो चाहिँ हो मेरो गौतम बुद्धको चित्र हाम्रो। अनि यो चाहिँ, यो पनि गिफ्ट नै, रायनको बर्थडेमा गिफ्ट आएको हो यो चाहिँ। अनि त्यसपछि यता देखाउनु, यता देखाउनु, यता, यता, यता। 5मा लग्नु भएको छ, 0.5मा। भिडियो खिच्न आउँदैन मेरो बुढालाई साथीभाइहरू, त्यही पनि अब क्यामेराम्यान गराएको छु। अब कसलाई बनाउनु क्यामेराम्यान, कहाँ खोज्नु जानु है, त्यही भएर फ्यान चाहिँ अन गर्नु गयो। यो चाहिँ हाम्रो फ्रिज। अनि यहाँ चाहिँ यो छोराको डाइपर राखेको छु। अनि यतातिर चाहिँ मेरो दिवान सेटहरू छ। हजुरहरूलाई मन पऱ्यो कि नै दिवान सेट चाहिँ? मलाई एकदम मन परेर लिएको हो यो दिवान सेट चाहिँ। अनि यो चाहिँ रायनको शुभ अन्नप्राशन हुँदाखेरिको, खुवाउँदाखेरिको हो। अनि मलाई चाहिँ गौतम बुद्ध चाहिँ एकदम मन पर्ने भएको कारणले गर्दा मैले चाहिँ यो चित्रहरू पनि लिएर राखेको छु, होइन। अनि त्यसपछि यहाँ चाहिँ मेरो हस्बेन्डको र मेरो फोटो छ। यो पहिले नै सुट गरेको, रायन हुनुभन्दा पहिला नै हो। अनि यो चाहिँ रायनसँग, रायन हामी तिनवटाको चाहिँ, के भन्छ अरे, यो चाहिँ बडाखानामा खिचेको फोटो हो। अनि यो रायनको चाहिँ यो देखाउनु त बुढाले, नजिकदेखि देखाउनु त, यो देखाउनु भएको छ। यो चाहिँ रायनको चाहिँ मैले आफै ह्यान्डमेड, खुट्टाको पाइलाहरू नापेर यो चाहिँ मैले आफै गरिदिएको। यो चाहिँ एयरपोर्टमा आउँदाखेरि मैले र मेरो रायनलाई मैले यसरी समाएको छु है। यो चाहिँ मेमोरी हुन्छ भनेर मैले चाहिँ यसरी राखेको छु है साथीभाइहरू। अनि यो चाहिँ मेरो रायन बिमार थियो, त्यतिखेर चाहिँ बिमार हुँदाखेरि हस्पिटल गएको बेलामा मैले खिचिदिएको। यो समाएको चाहिँ पर्निसा बहिनी हुनुहुन्छ, फेरि मेरो पडोसी बहिनी। अनि यहाँ चाहिँ मेरो गिटार छ, यो चाहिँ मेरो गिटार हो साथीहरू। मलाई बजाउन चाहिँ आउँदैन, तर एकदम सोखिन, बजाउन चाहिँ छिटै सिक्नेछु होप। अनि यो चाहिँ मेरो फेसबुकको फर्स्ट पेमेन्टले किनेको, फर्स्ट नै फर्स्ट त मैले के के गरेर सकेँ, सेकेन्ड पेमेन्टले किनेको हो यो चाहिँ। अनि यहाँ चाहिँ छ मेरो छोराको वाकर, त्यसपछि यहाँ बर्थडे छोराको बर्थडेको टोपी हो। अनि यहाँ छ खुकुरी, बुढाको खुकुरी यो चाहिँ। अन्त यो पनि मैले गिफ्ट पाएको, डान्समा गिफ्ट पाएको यो पनि। अनि यो वाला चाहिँ अस्ति भर्खर राइजिङ डेमा गिफ्ट पाएको हो मैले यो। अनि यसको मुनिको यो छ, यो चाहिँ मैले डान्स कम्पिटिसनमा म चाहिँ विनर भएको, फर्स्ट भएको गिफ्ट हो यो चाहिँ। यो चाहिँ अस्ति राइजिङ डेमा, यो चाहिँ अस्ति डान्समा के भन्छ अरे उस मात्रै यो भाग मात्रै लिएको थिएँ, त्यसमा चाहिँ यो हो। अनि यहाँ चाहिँ लकर छ, हाम्रो खानेकुराहरू छ यसमा चाहिँ साथीभाइहरू। अनि यहाँ चाहिँ के भन्छ अरे पूजा गर्ने भगवान्को ठाउँ छ, तर आजकल धेरै भयो नगरेको। अन्त लु आउनु, अनि यहाँको चाहिँ सक्यो। अब यता आउनु। यहाँदेखि आएर साथीभाइहरू, यहाँ चाहिँ हाम्रो, हामी चाहिँ यहाँदेखि बाहिर जान्छौँ कि यहाँदेखि भित्र बाहिर गर्नलाई चाहिँ सजिलो हुन्छ। सो हामी चाहिँ यहाँदेखि जान्छौँ। यहाँ माथि चाहिँ चेलीले छ हाम्रो, जे अनलाइन सामानहरू लिन्छु त्यसको गट्टाहरू चाहिँ पोको पारेर त्यहाँ माथि फाल्छु। अन्त बुढा त्यहाँ छिक्की क्या क्यामेरा तल यता हात गरौँ न। अनि यहाँ माथि गरेछु सब, घर जाँदाखेरि त यहीँ हालेर लग्नु पऱ्यो नि त, त्यही भएर साथीभाइहरू। अनि यहाँ चाहिँ छ हाम्रो, यता चाहिँ टोइलेट हो, यता चाहिँ बाथरुम हो हाम्रो। यहाँभित्र चाहिँ नजाम होला है यो चाहिँ। अनि हाम्रो यता चाहिँ बसेर खानु पनि मिल्यो, स्टडी टेबल हो खासमा यो चाहिँ। अन्त यहाँ चाहिँ छ मेरो फ्लावर्स, प्लान्टहरू होइन, देख्न सक्नुहुन्छ। अनि त्यही हो, उतातिर चाहिँ यो चाहिँ डाइनिङ टेबल हो साथीहरू होइन। अनि यता देखाउनु, अनि यता चाहिँ यो चाहिँ साथीभाइहरू मेरो रायनको ह्याप्पी बर्थडेमा मैले आफै बनाएको ह्यान्डमेड, मैले आफै बनाएको मेरो छोराको लागि। अनि यो पनि मैले डेकोरेट गर्नुहुन्छ भनेर यो पनि मैले आफै बनाएको। अनि यो पनि welcome to Ryan house भनेर लेखेको छु, यो पनि मेरो मैले आफै बनाएको होइन। यो सब ह्यान्डमेड सब मैले नै बनाएको रायन सानो हुँदाखेरिको। सो अन्त यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो बेसन हो। अनि यो चाहिँ मेरो ब्रसहरू राख्ने। यतातिर चाहिँ प्लान्ट सुकिसकेछ। ए बुढा यता देखाउनु न। यो चाहिँ हो मेरो एकदम फेभरेट मुलाको अचार, मैले आफै बनाएको, दामी छ। अनि यो मेरो के भन्छ अरे डाइनिङ सेट चाहिँ यो छ, मलाई चाहिँ एकदम मन परेर डाइनिङ सेट चाहिँ यो लिएको। लु आउनु अब यतातिर चाहिँ यहाँ चाहिँ छ किचन, यहाँ चाहिँ किचन, यहाँ चाहिँ छ हाम्रो रजिस्टरहरू भन्ने कि अझ यो चाहिँ हाम्रो भाँडा राख्ने ठाउँहरू होइन। अनि यतातिर छ, यतातिर झ्याल छ, यहाँदेखि चाहिँ हामीलाई झ्याल चाहिँ खुल्ला राख्छौँ किनकि हावाहरू आउँछ भनेर। अनि यता मोमोको भाँडाहरू यताउति छ। अनि यो चाहिँ के भन्छ नि हाम्रो ग्यास, मेन कम्प्युटर, मेरो कम्प्युटर भनौँ न, यो मेरो कम्प्युटर हो। अनि यतातिर चाहिँ त्यही साथीहरू खाने चिजहरू छ सबै यतातिर। यो मिक्सी भयो, पानी तताउने भाँडा त्यही नै छ। किचनमा त त्यस्तो खासै केही नै छैन। यही हो साथीभाइहरू। अब चाहिँ म हजुरहरूलाई मेरो रुम देखाउँछु। जाऊँ त बुढा। यो चाहिँ हो मेरो रुम। रायन सुतिरहेको छ नि त यहाँ चाहिँ। यता देखाउनु बुढा, यता उतादेखि खिच्नु ल। यहाँ चाहिँ छ फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ बत्ती बाल्छु ल। यो चाहिँ मैले सधैँ बालिराख्छु, यो बाल्छु मैले। ल फ्यान पनि अन गरिदिएँ। यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो फोटो, जब मैले जब गर्थेँ त्यतिखेरको फोटो हो यो चाहिँ। मेरो एकदम मेमोरेबल फोटोहरू हो यो चाहिँ। मैले जब गर्दाखेरिको फोटोहरू चाहिँ मलाई एकदम मिस हुन्छ साथीहरू, त्यही भएर मैले चाहिँ निकालेर राखेको। यो चाहिँ भर्खर रायन बर्थ भएको बेलामा चाहिँ, भर्खर जन्मेको बेलामा चाहिँ मेरो बुढाले खिचेको फोटो। यो चाहिँ रायनको 1 मन्थको फोटो हो। अनि छोरा छोरा भइहाल्यो। अनि यतातिर चाहिँ मैले 1, 2 भनेर 12सम्मको निकाल्ने भनेको 12को चाहिँ छैन, 11सम्मको छ मेरो छोराको फोटो। अनि मेरो चाहिँ यो खादा चाहिँ घरदेखि आउँदाखेरि लगाइदिनु भएको थियो नि त, कहाँ खिचिराख्नु भएको बुढा? अनि यहाँ चाहिँ के भन्छ अरे, यो चाहिँ खादा चाहिँ हाम्रो घरदेखि लगाउनु भएको थियो। मैले कस्तो किन यत्तिकै राखिराख्नु, यसलाई सजाइदिन्छु नि त बरु भनेर चाहिँ मैले यसरी डेकोरेट गरेको। अनि यहाँ चाहिँ के भन्छ, यो चाहिँ यो पनि गिफ्टमै आएको हो, रायनको गिफ्टमा आएको हो, राधा कृष्णको फोटो यो पनि। अनि त्यसपछि यो चाहिँ रायनको खुट्टाको पाइलाहरू भर्खर अलि अस्ति मात्र कति 7 महिनाको कि कतिमा थियो त्यतिखेर गरिदिएको, बुढासँगै नभएर। अनि यहाँ चाहिँ छ हाम्रो सबै कपडाहरू मात्रै छ। यो ह्याङ्गरहरू, स्पेसली यो ह्याङ्गरहरू चाहिँ बुढाकै लागि हो, तर पनि मैले युज गरिरहेको छु है। किन भनेपछि अब त्यही त हो, बच्चाको कपडा के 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 हुन्छ, अनि मेरो पनि त्यस्तै हुन्छ, उता अट्दैन नि त, त्यही भएर मैले यहाँ आधी कपडा चाहिँ यतै राखिदिएको छु। अन्त यतातिर चाहिँ छ मेरो रायनको कपडा, अनि यतातिर छ मेरो युज गरेको कपडाहरू छ यहाँ चाहिँ। अनि यता चाहिँ साथीहरू भुइँमा चाहिँ किन सुतेको भन्नु होला, भुइँमा चाहिँ किन भनेपछि रायन चाहिँ खाटदेखि लडेको लदी गऱ्यो नि त, त्यही भएर हामीले चाहिँ भुइँमा ओछ्यान लगाएर हामी भुइँमै कम्फर्ट हुन्छ भनेर भुइँमै लगाएको। रायन क्लासको भइरहेछ। अन्त यहाँ चाहिँ छ, यहाँ चाहिँ छ 1 2 अनि एबिसिडीहरू बेबीको। अनि उसले त त्यस्तो पढ्ने त होइन कि, तर पनि लिएर राखेको मलाई मन लागेर, छोराले पनि खेल्छ नि त यत्तिकै, त्यही भएर चाहिँ लिएको। यतातिर चाहिँ झ्याल भयो, छोराको खेल्ने टोइसहरू यहाँ छ। अनि त्यही साथीहरू यहाँदेखि यस्तो खिड्की खोल्यो भने यतादेखि पनि झ्याल छ हाम्रो चाहिँ, पर्दा खोल्यो भने झ्याल छ। अन्त यता चाहिँ मेरो ड्राज भयो, यो ड्राजभित्र रायन र मेरो कपडा मात्रै छ। अनि यो चाहिँ लगेजहरू भयो हाम्रो, पछि काम लाग्छ। अनि यो चाहिँ के भन्छ नि, यो पनि ड्राज हो। यो दराज चाहिँ यहीँ हुन्छ साथीहरू, हामीले किन्नु पर्दैन। यहाँको चाहिँ सामानहरू हाम्रो युज गर्ने सामानहरू मात्रै हो। यो यानिसहरू यस्तो यस्तोहरू लिएर राखेको छु कि मैले चाहिँ मेरो छोराको लागि, किनकि मैले आफै केही कुराहरू आफूलाई पनि नलेज छ नि त, त्यही भएर चाहिँ मैले यस्तो चिजहरू चाहिँ आफै लिएर राख्छु। अनि केही पऱ्यो भनेपछि चाहिँ नेबुलाइजर मेसिनहरू पनि सब छ कि मसँग छोराको लागि भनेर। अन्त केही परि आयो भने म गर्न सक्छु नि त, त्यही भएर। अनि हाम्रो चार्जिङ चाहिँ यहाँ छ। अनि यता चाहिँ हाम्रो घडी छ रायन, मलाई चाहिँ एकदम मन परेर लिएको यो घडी चाहिँ। अनि मेरो छोराको जस्तो क्युट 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 छ नि त, यो एकदम मनपर्छ, त्यही भएर लिएको। अनि हाम्रो चाहिँ वाइफाईको यो छ, यो वाइफाई चाहिँ अब हटाइदिनु पर्ला सोच्दैछु, किन भनेपछि यो वाइफाई चाहिँ हाम्रो के भन्छ अरे फोनमै युज भइरहेको छ नि त आजभोलि, त्यही भएको कारणले गर्दा। साथीहरू आजको रुम भिजिट चाहिँ यति नै हुन्छ ल। आउनुहोस् त पुरा यतापट्टि हो। लु साथीहरू, मैले यहाँ चाहिँ किन आम भनेपछि म चाहिँ उतापट्टि छोरा सुतिरहेको छ नि त रुममा, त्यही भएर म चाहिँ एकदम चिच्याएर बोल्न पाउँदैन, हाँस्न पाउँदैन नि त, त्यही भएर चाहिँ म चाहिँ यतापट्टि रुममा आम भनेको। यहाँ चाहिँ अब गफ गर्नु मजाले पाउँछु नि त, उतापट्टि फेरि छोरा उठिहाल्छ, त्यही भएको कारणले गर्दा। कस्तो लाग्यो साथीभाइहरू हजुरहरूलाई? मेरो रुम चाहिँ यति नै हो होइन, अब मैले जति छ त्यति नै देखाएको छु। अब त्यस्तो जस्तो म मेरो सधैँ यस्तै नै हुन्छ कि रुमहरू, के भन्छ अरे, अब रायन सुतेको बेलामा त अब सबै सामानहरू मिलाएको हुन्छ कि, उठ्यो भने त सब ह्याङहुङ पारिदिन्छ उतातिर चाहिँ, यतातिर चाहिँ त्यस्तो केही फरक पर्दैन, यहाँ चाहिँ त्यस्तो आउँदैन रायन पनि, त्यही हो। अनि सरी आजको रुम टुर चाहिँ हजुरहरूलाई गराइहालेँ। हाम्रो आर्मी क्वार्टर चाहिँ यही हो साथीहरू, यहाँको चाहिँ हाम्रो अहिलेको हामी बसेको क्वार्टर चाहिँ यही छ। तर मैले चाहिँ हजुरहरूलाई बाहिरको चाहिँ देखाउन सक्दिनँ, भित्रको चाहिँ देखाएको छु। आफ्नो रुमहरू कस्तो छ के छ भनेर त देखाइरहेको छु। अनि यो दराज अनि उतापट्टिको दराजहरू तिनीहरू चाहिँ यहीँ हुन्छ होइन, यहीँ पहिले नै हुन्छ। अनि यस्तो के भन्छ अरे, यस्तो फ्रिज अनि यताउता सबै अरूहरू त सबै आफैले किन्ने हो। अनि डेकोरेटको सामानहरू पनि आफै किनेर डेकोरेट गर्ने हो। पछि आफू जाँदा लग्ने पाइयो होइन, यहीँ राख्छु भने पनि भयो, लगे पनि भयो, यहीँ छोडिदिन्छु भन्यो भने भयो। अनि सबै यो सामानहरू सबै जति छ सामान त्यो चाहिँ आफ्नै हो। तर घर लग्ने कसरी, नेपाल लग्ने कसरी, त्यो टेन्सन छ साथीभाइहरू, त्यही हो।
अब घर लग्दा त साह्रै पर्छ होला, सामान केमा लग्नु, कसरी लग्नु होइन, सामान त जोड्दै जोड्न त लग्नु कसरी भइरहेछ। त्यही हो आजको रुम टुर चाहिँ साथीहरू, हजुरहरूलाई देखाएँ, हजुरहरूलाई कस्तो लाग्यो होइन। अब मेरो रुम, अब बच्चासँग त्यही त हो साथीहरू, कतै केही छैन, केही उस भएको छैन भने कमेन्ट गर्नु होला, कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। आजको भिडियो चाहिँ यति नै हुन्छ। अनि मेरो क्यामेराम्यान बुढाले पनि thank you so much, कस्तो खिचिदिनु भएको छ थाहा छैन साथीहरू, म पेत्तर पेत्तर त बोलिरहेको छु तर मेरो बुढाले कस्तो खिच्नु भएको छ थाहा छैन, जस्तो खिचे पनि म राख्छु साथीभाइहरू। अब किनकि मेरो क्यामेराम्यान भनेको बुढा हो, किनकि मेरो बुढा छुट्टीमा हुनुहुन्छ, सो मैले बुढालाई भिडियो गराउन लगाएको। अब आफै पनि गरौँ जस्तो लागिरहेको थियो, तर पनि बुढा हुँदा हुँदै के दुःख गरिराख्नु, के क्यामेरा समाइराख्नु भनेर बुढाले गर्नु लगाएको साथीहरू। आजको भिडियो यति नै हुन्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला है त। Thanks for watching, bye bye everyone, love you all.